किलो आलु, 10 मन आलु चाहिँ बेचिसकेको छु। 2 बोरा रोपेको आलु हो। 10 मन बेचिसकेँ। अब यति छ। यो पनि 30 रुपियाँ केजीले लानुहुन्छ। कस्ता राम्रा घरका आलु हेर्नुहोस् त, कस्ता राम्रा, कहीँ छिप्पिएका आलु राम्रा छन्। यसरी यत्रा दाना फलेका छन् आलु। सबै बेच्छु, थोरै राख्दा भइहाल्छ घरमा। अरू पनि सब्जीहरू बारीमा लगाएकै हुन्छ, अलिअलि मिस्न खेतालाहरूलाई सुकाउनलाई। यो चाहिँ राख्दाखेरि पनि हुन्छ, कुहुँदैन र पनि अब यत्रो आलु खाएर सकिँदैन, कहाँ राख्ने, फिजाउने ठाउँ हुँदैन। त्यो भएको हुँदा मैले चाहिँ आलु बेचिरहेको छु। यहाँ 10 मन एउटैले लग्छु भनिराख्नु भएको छ। कसैले 1 मन, कसैले 2 मन, कसैले 3 मन, कसैले 10 मन। मैले 10 मन चाहिँ बेचिसकेको छु। यसरी हामी कृषि क्षेत्रमा चाहिँ यसरी हामी उत्पादन गराउँछौँ। यसमा खर्च पनि भएको हुन्छ, तर खर्च भए अनुसारले आफूले समय समयमा दबाई पानीहरू गऱ्यौँ भने, राम्रो माटो बनाएर रोप्यौँ भने घाटा हुँदैन कृषिमा। एक नम्बर राम्रा आलु छन्। जाँगर भएपछि जे पनि हुन्छ। हेर्नुहोस् त, कति राम्रा आलु छन्। नमस्कार, हेरिदिनु होला है मेरो कृषि क्षेत्रको कस्तो लाग्छ है। म यहाँबाट अहिले बिदा हुँदैछु है। हस्, नमस्कार।